लिएर अपाङ्ग श्रीमानलाई ड्यामकी ड्याम कुट्ने अधिकार तपाईँलाई कसले दियो? कसले? तपाईँले कुट्नु भएको छ? भिडियो देखाउँ।
मैले यसरी बाहिर टोइलेटमा जानु।
फेरि झगडा गर्नुभएछ बोजूसँग, अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले पनि
छोरीहरूले चाहिँ के
एउटा छ 10 क्लासतिर पढ्दै होला होइन, झारेर मेरो बाउलाई अब यत्रो मान्छेलाई रन्डा सन्डा भन्ने हो त कहीँ अब बेसी अरे हामी भन्छ कोही कोही।
अनि तपाईँहरूले भन्नु भएन समाजमा अराजकता फैलाउनु मिल्दैन भने छोरीले
त्यसरी त्यो नबस्नु त आउनु त बाहिर यसो सानो यहाँ कुरा गर्नु, छिटो छिटो आउनु त।
छिमेकी सर समाजलाई उहाँले चाहिँ त्रसित बनाउनुहुन्छ भने उहाँ जन्मेको ठाउँमा, उहाँ यत्रो साल बसेको ठाउँमा चाहिँ के भयो होला, होइन? कस्तो तरिकाले बस्यो होला त्यहाँको समाज?
यो भनेको बस्ती हो, समाज हो। तपाईँले मन परी तपाईँको चल्दैन यहाँ, यो कुरा लेखेर राख्नुहोस्। किनभनेदेखि हामीले पनि हिजो अस्ति 3-4 दिन थियो, अहिले हामी यहाँ सुतेका छौँ। गाउँ समाजमा के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई यहाँ श्रीमान कुट्नुहुन्छ, गाउँ छिमेकीलाई चाहिँ गाली गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, नचाहिँदो। उहाँ आमाले के बिगार्नु भएको छ भन्नुहोस्?
कुट्ने मान्छे चाहिँ को होइन? गुरुलाई त के भन्नु, हजुर त तपाईँसँग त के
फेरि कति बाठी छ भने नि हतार हतार टेम्पो लिएर कुदेको हिजो अस्ति जस्तै उफ्रिनु नि, नउफ्रिनु एकछिन बस्नु नि झन्। दाइ तपाईँकै लागि न्याय हुन्छ, दिनै पछि कुटाइ खाएर मर्नु छ र कि मर्ने बुढीको हातबाट हुने? पानी गुहार गुहार भन्नुहुन्छ त, अब जे हुन्छ राम्रोको लागि हुन्छ।
अस्ति राति आउँदाखेरि चिचौरी उहीँ हो?
हो त।
ए के
निल घाउ यो हिँड्थ्यो के यो
हामीसँग भिडियो रेकर्ड छ क्या, त्यसरी झुट नबोल्नु, त्यसरी कुट्नु पाउँछ? श्रीमानले कमाइन्जेल चाहिँ खाने, तपाईँ झर्नुहोस्।
दाजु यो के भएको यो तपाईँको यहाँ?
भाइरलको कुरा होइन नि, श्रीमानले कमाइन्जेल चाहिँ श्रीमानको कमाइ खाने होइन, अन्तिममा श्रीमानलाई रातभरि कुट्दो रहेछ क्या।
यो एकछिन हेर्छु ल म। थेरापीमा हिँड्न लाग्नु भएको अब?
थेरापी
तपाईँले सबै कुरा आफ्नो सत्य सत्य बताउनु। तपाईँ अन्याय पर्नु भएको छ यहाँ सारा गाउँले हामीलाई चाहिँ आज होइन पोहोरदेखि भनेको हामीले अति भएर चाहिँ आएको। ल आउनुहोस्, झर्नुहोस् दुईजना सबैजना झर्नुहोस्, गाउँलेहरू सबै आउनुहोस् न बेलामा। गाउँमा समय कानुन छ है, तपाईँ हामीले लगभग तपाईँको सबै हामीले डिटेल थाहा पाइसकेका छौँ।
म मोबाइल चलाउँदिनँ होइन।
तपाईँ पीडित हुनुहुन्छ थाहा भयो।
अस्ति हामीले राति आएर खिचेर गइसकेका छौँ।
एकचोटि हामीले सुनेपछि यहाँ आएको थियौँ, तर यहाँ आउँदाखेरि त्यो बेला एकदमै उ भइराखेको थियो होइन।
मार भने अब रात बिरातमा किन जाने भनेर आज आएको छौँ। ल झर्नुहोस्, राम्रोसँग छलफल गरौँ, गाउँ समाज सबै बस्नु, के हो दुधको दुध पानीको पानी, ल सबै कुरो बताउनुहोस्। आउनुहोस् झर्नुहोस्।
किन दिदी बुढोलाई चाहिँ किन कुट्नुहुन्छ तपाईँ?
होइन त्यो कहिले चाहिँ अब कहिले कहिले टोइलेट
कहिले कहिले, अनि तपाईँले त जहिले कुट्नुहुन्छ, भिडियो रेकर्ड छ हामीसँग।
ल
यहाँ तेल दल्दिँदा दुख्छ यो।
ल आउनु, ल आउनु।
एकछिन झर्नु न त, बसेर मजाले बसेर गफ गरौँ ल।
झर्नुहोस्
एकछिन आउनु त लु। तपाईँकै लागि है दाजु, तपाईँकै लागि। अब फेरि फेरि अब गोदाइ खाएरै सहेरै बस्ने हो भने हामी केही पनि भन्दिनौँ, तर होइन मैले न्याय पाउनुपर्छ।
उहाँले सहनुहुन्छ, गाउँ समाजले सहेको छैन नि त।
हो त।
गाउँ समाजमा कुनै पनि विचलन आउने खालको गाली बेजेती गर्न पाइँदैन। तल झर्नुहोस्, छलफल गर्ने, आज एउटा छलफल गरेर अनि निष्कर्षमा पुग्नु। ल आउनुहोस्,
आउनुहोस्, तल झर्नुहोस्।
छैन
है। यस्तो हेर त, यस्तो पितृ आमालाई नराम्रो कुरा देखाउँछ। अनि
के गरे यस्तो यो?
ल झर्नुहोस्, दाजुलाई झार्नुहोस्, यता बस्नु दाजु, बिस्तारै झर्नु सक्नुहुन्छ? ल
ए यस्तो बुढी आमालाई त्यसो भन्नुहोस्, नैतिकताले दिन्छ तपाईँको?
उहाँलाई बिस्तारै निकाल्नु दाजु, निकाल्नु न बाहिर। तपाईँ गाउँलेहरू हात बाँधेर नबस्नुहोस् न, निकाल्नुहोस् न उहाँलाई बिस्तारो। छोराछोरी बालबच्चा सबै यहाँको भविष्य, यहाँको बालबच्चाको सबै भविष्य बिग्रियो। यहाँको बालबच्चाले के सिक्ने यो गाउँ समाज?
कहाँ भाग्यो?
यहीँ बस्ने।
हजुर।
मैले पुलिस ल्याएको होइन, हिजो पुलिस आयो।
हजुर।
भन्छ, मैले होइन बाबु ल्याएको होइन।
हजुर।
छिमेकीहरूले भन्नुहोस् त, कुटिया चाहिँ हो कि होइन भन्नुहोस् त दिदी।
कुटेको अब हामीले मात्रै होइन, यो सबै बुटुल्नु नि
हजुर, यो त अन्याय पनि अति भयो नि त यो त।
सारा गाउँलेलाई थाहा छ होइन त?
हामी अति हामीले टिपेर त्यहाँबाट यहाँ ल्याउँदाखेरि
पहिले श्रीमानले राम्रो कमाइ हुन्जेलसम्म त ठिकै थिएछ होइन उहाँको।
अनि यो सानो खुच्ची थियो पोहोर होइन।
ल ठिक छ, यहाँ अहिले सोध्छु ल सबै।
ल तपाईँहरूले उहाँको न्यायको लागि बोलिदिनु होला है हजुरहरूले।
यो बिरामीलाई यहाँ निकाल्नु, तपाईँ आउनु कता गयो?
अनि यसरी गर्दै पो त यसरी अनि
ए श्रीमानलाई उल्टो सराप्ने?
होइन, उहाँहरूलाई चाहिँ,
हामीले
ए तपाईँ छिमेकीलाई?
यसो गर्नु हुँदैन, तपाईँहरूको पनि बेइज्जत हुन्छ।
ए हजुर
अब हाम्रो नि अनि छोरीहरू पनि त यत्रो तरुनी भएकोहरूले अब बाबालाई यसो गर्नु त हुँदैन, पढ्नु भएको तपाईँहरू यसरी त्यसरी हामीले भन्दाखेरि तपाईँहरूको घरमा लानु, तपाईँहरूले पाल्नु त्यसरी।
हजुर
छोरीहरू चाहिँ कतिको वर्षको छन्?
छोरी त एउटा त ठुलो ब्याचलर गर्दैछ होला हौ, ब्याचलर हौ, 12 त पास गरेर यहाँ उयो पढ्दैछ, ब्याचलरै पढ्दैछ।
पढे लेखेकाहरूकै हेर्नु त गति।
पढे लेखेकाले त यहाँ हामीलाई त के के भने लैजा
यसो गर्नु त म उता हेल्प गर्छु।
गाउँमा बसेर तपाईँ साँडे हुने, गाउँ समाजमा तपाईँको कारणले यहाँ बालबच्चाहरू कति बिग्रिसकेको छ, गाली बेइज्जती गर्न पाइन्छ
गाली बेइज्जती के भयो त?
हाम्रो छोराछोरीलाई बाहिर निस्किँदै भन्छ क्या,
गाउँ समाजमा?
हाम्रो घरेसी झगडा हुन्छ अरे।
घरासी झगडा कसैले थाहा पाउनु हुँदैन, कसैले थाहा पाउनु हुँदैन, गाउँ समाजले थाहा पाउनु हुँदैन, गाउँ समाजमा हल्ला हुनु हुँदैन।
है हो।
बाहिर लिएर अपाङ्ग श्रीमानलाई ड्यामकी ड्याम कुट्ने अधिकार तपाईँलाई कसले दियो?
बाहिर ल्याएर चाहिँ कहिले दिसा पिसाब सोर्दाखेरि मैले यसरी बाहिर टोइलेटमा जानु कि मलाई भन्नु किन अब
कसले? तपाईँले कुट्नु भएको छ? भिडियो देखाउँ। अनि मुखले भन्नुपर्छ त, मुखले
छोराछोरीसँग मिलेर चाहिँ किन कुट्नु भयो तपाईँ?
गर्नुहुन्छ यसरी नगर्नु भनेर भने
भाटै भाटाले कुट्न पाइन्छ? भाटै भाटाले कुट्नुहुन्छ? ड्यामकी ड्याम गोरुलाई पनि त्यसरी कुट्दैन मान्छेले, गोरुलाई पनि माया गर्छ, पशुलाई पनि त्यसरी कुट्दैन। दुई भाटा हिर्काएपछि पशुलाई पनि माया लाग्छ। तपाईँ आफ्नो श्रीमानलाई चाहिँ रात दिन कुट्ने, बाहिर निकालेर कुट्ने, समाजले त्यसो नगर्नु भन्दा समाजलाई चाहिँ उल्टै बोक्सीको आरोप लाउने को हो भन्नु त? कसले कसलाई बोक्सीको आरोप लागेको? यहाँ आउनु, यहाँ बोलाउनु, यता आउनुहोस् त। कसलाई बोक्सी भनेको?
मैले कहिले भनेको छ भन्नु चाहिँ फेरि
उहाँलाई, उहाँ दिदीलाई मैले आश्रय दिएँ होइन, बस्नुभयो, यत्रो
उहाँले चाहिँ के पनि भनेछ भने नि,
हजुर
घर बनाउनु भयो।
म मान्छे
अनि
पाले पाले पालो पाले पालो
काटेर आएको हो, जेल गएर आएको, म डराउँदिनँ भनेर सधैँ धम्की दिन्छ।
यहाँ सुन्नु है, पुलिसहरूलाई नि त्यसै भन्नुहुन्छ,
के
होइन, मान्छे काट्नकै डाँड
के भन्छ अरे दाइ?
पुलिसहरूलाई नि
भपिया
म मन परी पहिला
त्यसै भनेको,
आउनु भएको उहाँ
मान्छे काटेर जेल गएर आएको, म कोहीसँग डराउँदिनँ भनेर अब कसलाई
तिमीहरूलाई म डराउँदिनँ
हजुर हजुर
धम्काएको होइन। अब मेरो यो 87 वर्षको आमा हुनुहुन्छ, दिन रात कन्डो देखाउने, ऊ फर्किने थुक्ने होइन।
हजुर हजुर। ए यति बुढी आमाले के बिगारेको थियो र?
यो रानी बुढी कहिले तेर्सिन्छ, अब यस्तो पनि भन्ने हो, गाली बेइज्जती यो के हो होइन।
बिचरा यो बिचरा साह्रो राम्रो मान्छे हुनुहुन्छ
झन् अङ्कलले त दाइले त झन् पानी दिनुभयो, बत्ती दिनुभयो होइन, यत्रो घर
मैले तपाईँको उहाँलाई होइन सबै कुरो गर्यो।
यतापट्टि आउनु त, तपाईँहरू यतापट्टि आउनु,
क्याम्पमा उहाँ यहीँ होइन, यहीँ हुनुहुन्छ।
क्याम्पमा बसिन्जेल हामीले धेरै
पछाडि आउनु।
मैले क्याम्पमा गएर चाहिँ अपाङ्ग भएर नगरपालिकामा शुद्ध गरेर चाहिँ मिलाएँ होइन,
होइन, उहाँ
हजुर
मिलाएर त अब चाहिँ सहयोग गरेँ।
मिलाउनुहुन्छ।
हजुर
त्यहाँबाट चाहिँ वैदेशिक रोजगारमाबाट पाउने जति पनि उसको अपाङ्ग उसबाट पाउने थियो त्यो पनि हामी प्रशासनमा शुद्ध गएर चाहिँ कुरो गरेर अब के कति पाउनुभयो, 3 लाख त म गएर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 3 लाख थापेको।
हजुर। ए यो अर्को कुकुर आएछ नि त।
हेर्नुहोस्, यस्तो अपाङ्ग श्रीमानलाई दिनरात कुटपिट। ल हेर्नुहोस्,
थेरापी हामीले जहिले लगिरहेको छ नि,
त्यो कुरा होइन, थेरापीको कुरा आएन क्या यहाँ।
उमेश सर।
हामी 3 दिन।
तपाईँले यहाँ कुटपिट गरेर तपाईँले यहाँनिर चाहिँ दमन गरेको कुरा आउँदैछ यहाँ, त्यो थेरापीको कुरा होइन।
मैले होइन अब सत्य कुरो गर्दा हरेक उसमा उहाँलाई अब छरछिमेकमा अब एकजना अशक्त छ भनेर सहयोग गरेँ होइन, तर गुण भनेको लागेन। अनि र पनि अब मेरो आमालाई जाने अब तर थुक्ने ओर्ने म हेर्थेँ, तर मैले 3-4 महिना भयो उहाँहरूसँग म बोलाउँदैन थिएँ, आफ्नै तरिकाले हिँड्थ्यो होइन।
हजुर
अस्तिको दिन चाहिँ अचानक बेलुका पुलिस आएछ र तपाईँले नि स्ट्याटस लेख्नुभएको थियो गस्ती सुरु हुँदैछ भनेर होइन। कसले बोलायो के गर्यो, त्यहाँबाट यहाँ ढोकामा पुलिस पनि छ दुईजना, हेर्नुहोस् है,
हामीले गस्ती सुरु गरेका छौँ।
हजुर हजुर।
प्रहरी चौकी रेलवेको, यसले बोलाएको भन, यसले बोलायो, यसले बोलायो भनेछ, मलाई टर्चर गर्न थाल्यो हेर्नुहोस् है। अब मैले त बोलाएको पनि छैन,
तपाईँलाई दिदी
एकछिन ल, एकछिन उहाँले के बोल्नुभयो कसो बोल्नुभयो त्यो आफ्नो ठाउँमा विषय बोल्नुभयो होला, तर तपाईँले जे पाए त्यही समाजमा गर्न पाउनुहुन्न, बुझ्नुभयो?
मलाई उहाँले।
तपाईँ मान्छे काटेर आउनुहोस् चाहे जेसुकै गरेर आउनुहोस्, यो भनेको बस्ती हो, समाज हो।
त्यही हो हाम्रो भनाइ।
तपाईँले मन परी तपाईँको चल्दैन यहाँ, यो कुरा लेखेर राख्नुहोस्। किनभनेदेखि हामीले पनि हिजो अस्ति 3-4 दिन थियो, अहिले हामी यहाँ सुतेका छौँ। गाउँ समाजमा के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई यहाँ श्रीमान कुट्नुहुन्छ, गाउँ छिमेकीलाई चाहिँ गाली गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, नचाहिँदो। उहाँ आमाले के बिगार्नु भएको छ भन्नुहोस्? मेरो यो यो खाइदिएको छ, यो यो बिगारेको छ भन्नुहोस्। आज हामी यहाँनिर हामी तुरुन्तसँगले समाज टोल विकास संस्थाको मिटिङ बसेर उहाँले बिगारिदिएको चिज तपाईँको हामी तिर्दिन्छौँ। होइन भनेदेखि तपाईँ एउटा समाजमा बसेको मान्छे, समाजभित्र बसेको मान्छे, उहाँ कस्तो मान्छे तपाईँले चिन्नु भइरहेछ? उहाँलाई चिन्नु भइरहेछ? उहाँ यति सहयोगी मान्छे हो, के अरे हाम्रो दा छिरी सर यति सहयोगी मान्छे हो। तपाईँलाई हिजोको दिनमा आउँदाखेरि सहयोग त केही न केही त गर्नुभयो होला नि त, एक गिलास पानी मात्रै भए पनि दिनुभयो होला नि त।
पानी दिनुभयो, एक गिलास होइन महिना यो घर ठडिन्जेलसम्म दिनुभएको बत्ती पानी।
तपाईँलाई एउटा कुरो यही हो, तपाईँको नैतिकता यही हो, तपाईँको यही हो।
दाइले र मैले गऱ्यौँ, तर हामीलाई नि
मान्छेले जहिले पनि यहाँनिर यति यहाँनिर विध्वंस भएको छ गाउँमा, गाउँ समाजको लागि तपाईँ लड्नुपर्छ कि एउटा घरमा चाहिँ बुढो कुट्ने बिचरा उहाँ रहरले बिरामी हुनुभएको हो, रहरले हो, उहाँ बिरामी रहरले भएको हो।
ल एकछिन सर, एकछिन है, एकछिन।
बिरामी हुन पाइँदैन, बिसन्चो हुनु पाइँदैन। मैले यो कुरा हेर्नु सुनेको थिएन, अस्ति कसले मलाई फोन चाहिँ गरेको थियो, तर मैले चाहिँ यो ठाउँ हो भन्ने नि मैले थाहा पाइनँ।
मैले तपाईँलाई घरमै गएको, म उहाँलाई फोन होइन घरै गएर भनेर आएको।
र उहाँ मेरो घरमा जानुभएको रहेछ, मलाई भेट्नु पनि भएन। भेट्नुभयो मलाई?
हजुर माथि नुहाउँदै हुनुहुन्थ्यो, बाथरुममा हुनुहुन्छ ड्याडी भन्नुभयो नानीले होइन, म काममा हिँडेको।
तपाईँहरू आइहाल्नु भएछ। हो,
अनि सर यस्तो भएको छ, हामी चाहिँ म चाहिँ सहन सकिनँ, के गर्ने हो भनेर गइदिनु पर्यो भनेर
अर्को एउटा कुर्सी ल्याउनु त, यहाँ एउटा अर्को कुर्सी व्यवस्था गर्नु त, ल्याउनु त, जानु त, ल्याउनु त।
दुई तिनवटा ल्याउनु
भन्न गएको थिएँ।
एउटा
अनि हजुर आउनु भयो र यहाँ घुम्नु भएछ होइन, अनि थाहा नपाएर
रश्मि माथि अर्को कुर्सी ल्याउनु।
तर यही घर हो भन्ने चाहिँ मलाई थाहा भएन कि
चाहिँ
अनि एउटा
फेरि
ल ल, एकछिन एकछिन दाइ।
कुरो के तपाईँलाई बोल्दा एक मिनट है, मलाई एउटा अचम्म के लाग्छ भने उहाँ आउनुभएको 2 वर्ष करिब 2.5 वर्ष भयो होला होइन।
हजुर।
2.5 वर्षमा यत्रो छिमेकी सर समाजलाई उहाँले चाहिँ त्रसित बनाउनुहुन्छ भने उहाँ जन्मेको ठाउँमा, उहाँ यत्रो साल बसेको ठाउँमा चाहिँ के भयो होला होइन, कस्तो तरिकाले बस्यो होला त्यहाँको समाज।
के भयो
अहिले 2-2.5 वर्षमा हामी यहाँ भएको वरिपरिलाई सोध्नुहोस् कि उहाँ कस्तो भनेर होइन। उहाँले डेली कुट्नुहुन्छ, हामी सुन्छौँ, तर त्यो अपराध हो भनेर हामी पनि जाने त्यसको भागीदार हो, हामीले काहीँ रिपोर्ट गऱ्यौँ न, तर छरछिमेकमा किन यस्तो होस् बिचरा गर्छ होला भनेर अब यो भाइ यहीँ छ, बोल्नु नबोल्नु उहाँको जिम्मेवार हो। डेली कुट्नुहुन्छ, रक्सी खाने कुट्ने यति मात्रै उहाँको एउटा मात्र शब्द छ, कमाउने बेलामा त यस्तो भइस् होइन, कमाएर बच्चा पाल्ने बेला त्यस्तो भइस्, यो के हो अब त?
ल एकछिन एकछिन पर्खिनुहोस्, म पीडितसँग बस्छु। दाजु नमस्कार, तपाईँलाई खास के बिमारी छ, के भएको छ तपाईँलाई?
नमस्कार। मलाई यस्तो यो प्यारालाइसिस भएको छ, यो दुख्ने खालको प्यारालाइसिस रहेछ होइन, छुनै हुँदैन।
कति वर्ष अगाडि यस्तो भयो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष अगाडि भयो। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म साउदी अरबमा थिएँ।
साउदी अरब हुनुहुन्थ्यो। यो चाहिँ तपाईँ के गर्दा यस्तो अचानक तपाईँ प्यारालाइसिस हुनुभयो?
यो अचानकै मैले ड्युटी जाने बेलामा यस्तो लडेर यस्तो भएको होइन। मेरो कम्पनी राम्रै थियो।
कति वर्ष बस्नुभयो विदेशमा?
14 वर्ष बसेँ साउदीमा, एउटै कम्पनीमा।
कति वर्ष अरे?
14 वर्ष।
4 वर्ष?
14 वर्ष।
14 वर्ष।
14 वर्ष।
2009मा गएको।
14 वर्ष बस्नुभयो। राम्रै कमाइ थियो। तपाईँ काम गर्दा गर्दै ढल्नुभयो चक्कर लागेर, अनि त्यो भएर तपाईँको प्यारालाइसिस भयो है।
राम्रो थियो। हजुर।
त्यसपछि तपाईँको के भयो?
मलाई प्यारालाइसिस भएछ, मलाई थाहा भएन। त्यो पहिला त्यो युगान्डाको डाक्टर पऱ्यो, त्यसले चिनेन क्या प्यारालाइसिस भनेर। 2-3 दिन पछाडि
तपाईँको कुन चाहिँ दायाँ खुट्टा, देब्रे हात,
देब्रे होइन,
लेफ्ट साइड पुरै हानेको।
यो लुगा खोलेर हेऱ्यो भने काहीँ छैन निल भन्ने, खाली काहीँ पनि छैन।
ल त्यो पनि देखाउनुपर्छ, देखाउनुहोस् त, निल दाम देखाउनुहोस् त, त्यहाँ देखाउनु।
त्यो त लडेर भएको हो।
अनि ठिक छ।
लड्न त लड्नु भयो, आज बुढीले मार्छ भनेर यहाँ हेर्नु न कुट्यो।
यो पनि लडेको, यो पनि लडेको होइन, त्यस्तो छैन।
यो लट्ठी यो शेर्पा दाइले दिनुभएको होइन, हिँड्छ भनेर भरे यही लट्ठीले बजाउँछ।
यही लट्ठीले, यत्रो लट्ठीले, यो लट्ठीले त नि ज्यानै जान्छ त।
बिचरा दाइले उहाँदेखि हिँड्नुहोस् भनेर शेर्पा दाइले
देखाउनु त, निलदाम देखाउनु, निलदाम देखाउनुहोस्।
निलदाम यहाँ हेर्नु, यो कुटेको यो सबै यहाँ हेर्नु न, लड्यो भने
निन कुटेको सबै यो निलै कुटेको। ल हेर्नुहोस्, ल खतै खत, ल हेर्नुहोस्।
यो लडेको कुटेको होइन कि लडेको चाहिँ हो यहाँनिर होइन,
कुटेको होइन, मार्छ भनेर होइन, डरले डराउनु
डराउनु पर्दैन है दाजु,
डराउनु
होइन त्यस्तो छैन।
पर्दैन,
त्यस्तो
नडराउनुहोस्।
हेर्नुहोस्
तपाईँको लागि
डराउनु पर्दैन।
तपाईँलाई कुटेको होइन भने तपाईँ किन रुएको त?
समाज छ बोल्ने, छिमेक छ बोल्ने।
सूचना पाउनु पर्यो।
किन गुहार गुहार भन्नुभएको त?
गुहार गुहार भन्दा किन रुएको? तपाईँ नढाँट्नुहोस् न, सत्य कुरा
यो दुख्छ कि
यहाँ हेर्नु है गुहार, यहाँ
बताउनुहोस् न,
कहिले कहिले तेल दलिन्छ
हिजो
साँचो कुरा बताउनु पर्यो।
होइन, श्रीमती तेल दलिदिन्छ,
तपाईँ किन त्यसो रुएको त? यहाँ गाउँ हल्ला गुहार गुहार भन्दा किन रुएको तपाईँ?
दुख्छ यो साइड दुख्छ।
साँचो कुरा बताउनु पर्यो फेरि, तपाईँले ढाँट्नु हुँदैन। ढाँट न्याय पाइन्छ,
अहिले पनि तेल दलाम नत्र भने
जति तपाईँले
न्याय पाइन्छ।
गुहार गुहार आउँछै आउँछ।
ल भन्नुहोस्, ल ठिक छ।
ढाँट्नुभयो भने तपाईँलाई नै पीडा हुन्छ दाजु।
तपाईँ साउदी भन्नु होइन, 14 वर्ष बस्नुभयो।
होइन, म ढाँटेको छैन त्यस्तो। हजुर हजुर।
14 वर्ष बस्दाखेरि तपाईँले महिनाको कति कमाउनुहुन्थ्यो?
महिनाको एबोभ 50 एबोभ हुन्थ्यो मेरो।
50,000भन्दा माथि कमाउनुहुन्थ्यो। त्यो पैसा कहाँ पठाउनु भयो?
हजुर। मैले त्यो पैसा यहीँ मेरो श्रीमतीको नाममा पठाउँथ्यो।
श्रीमतीलाई सबै पठाउनुहुन्थ्यो।
हजुर।
अनि 14 वर्षसम्म कमाएको पैसा होइन तपाईँले श्रीमतीलाई पठाउनु भयो। यो घर तपाईँकै पैसाले बनेको हो नि? यो घर यो देखिएको छ नि पछाडिको यो घर जग्गा कति सालमा बनाउनु भएको?
यो धेरै अगाडि किनेको यो जग्गा।
कति वर्ष अगाडि किन्नुभएको थियो?
70 सालमा हो यो,
70 सालमा। 70 सालमा जग्गा किन्नुभयो अनि पछि तपाईँले घर पैसा पठाउनु भयो। तपाईँ प्यारालाइसिस भएर आएपछि तपाईँलाई दिएको कम्पनीले कति लाख दियो पैसा?
कम्पनीले 9.5 लाख जति दिएको थियो।
9.5 लाख नेपाली रुपियाँ दियो।
हजुर।
अनि अरू इन्सुरेन्सबाट, श्रमबाट कति आयो?
इन्सुरेन्सबाट आयो 3.5 लाख।
3.5 लाख भनेपछि कति भयो?
9, 10, 11, 12 लाख भयो।
12 लाख भयो।
हजुर।
अनि जम्मा कम्पनीबाट निस्केर आउँदा चाहिँ तपाईँलाई 7.5 लाख मात्रै दियो।
9.5 लाख थियो।
9.5, ए 9.5 लाख। अब त्यो पैसा सबैले यो घर चाहिँ यो घर चाहिँ के छ भने यो घर चाहिँ त्यही तपाईँको पैसाले कमाएको पैसाले बनाएको हो नि त, होइन?
त्यो 5 लाख मात्रै भए पनि मजा पालिहाल्थ्यो नि एउटा आश्रममा दिएको भए होइन। ग्रामीण ब्याङ्कको
हो,
धामी बस्छ कालो बिरालो गरेर
हो। अनि अहिले तपाईँलाई अपाङ्ग भत्ता दिएको छ कि छैन? सामाजिक सुरक्षा भत्ता कति हजार दिएको छ?
दिएको छ। 2000 दिन्छ महिनाको, महिनाको 2000।
2000 दिन्छ होइन? भने पनि सामान्य दाल भात खान पर्ने स्थिति छ। यहाँ बस्नुहोस् दिदी, तपाईँ आउनुहोस्, यता आउनुहोस्, बस्नुहोस्।
अहिले हालेको छैन।
तपाईँ यहाँ बस्नुहोस्,
अस्ति एकचोटि
यहाँ आउनुहोस्,
आमालाई अलिकति सारिदिनु न।
म उठेर बस्नु।
होइन, बस्नु न
होइन, कुर्सीमा बस्नुहोस्।
आइपुग्नुहोस्, ल यहाँ बस्नुहोस्। तपाईँको नाम चाहिँ के हो दाजु भन्नु त?
कुर्सी पनि
तपाईँको नाम तिमी चुप लाग्नुहोस् न तपाईँ। अनि अब ल भन्नु, तपाईँले आफ्नो श्रीमानले कमाएको घरमा बस्नु भएको छ, किनेको जग्गामा बस्नु भएको छ, अनि उसको एकदम सामाजिक सुरक्षा भत्ता समेत आएको छ, तपाईँले दिनरात कुट्नुपर्ने कारण के छ?
यस्तो भइदियो अरे, कमाएर ल्याइदिएन अरे हौ।
मैले जहिले तहिले चाहिँ कुटेको छुइनँ, उहाँलाई सुन्नुहोस् सोध्नुहोस् होइन।
के ऊ जानेर तपाईँ आफै जानी जानी तपाईँ बिमारी भएको हो, प्यारालाइस भएको हो?
तर मैले
हेर्नुहोस् नि गालामा चोट लाग्यो, हेर्नुहोस्
त्यो आफै त्यो उसको उमा
हेर्नुहोस् त, यी मुखभरि चोट छ ल, हेर्नुहोस्।
गरेको अस्ति टोइलेट जाँदाखेरि।
ल लु भन्नुहोस्, तपाईँले के छ, उसकै पैसाले उसकै सम्पत्तिले बनेको घरमा तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नुपर्ने कारण के छ?
डरले यो दाइ थुरुरु हुन्छ। अस्ति पुलिस आएको थियो कि
किन कुटेको? निकालौँ भिडियो, निकाल्नुहोस् त, निकालौँ भिडियो। तपाईँले कुटेको?
छैन, मैले कुटेको।
फेरि तपाईँ नढाँट्नुहोस् है।
छैन हौ, मैले
त्यो भिडियो
टोइलेट बस्दा पनि आइया कि आइया भन्नुहुन्छ, त्यो मेरो हात खुट्टा दुख्छ भन्नुहुन्छ।
यहाँ समाउनु, यहाँ समाउनुहोस्।
अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले चाहिँ
अनि कुटेर हुन्छ बिमारी मान्छे तपाईँ जानी अनि सकिसकी कुटेको हगेको हो, मुतेको हो? जानेर जानी अनि रहरले हो?
होइन, मैले
फेरि भनिदिनु हुन्न क्या?
थाहा पाउँदैन। अनि
अब उसलाई थाहै हुँदैन प्यारालाइज भएको मान्छेलाई दिसा
अनि मैले दिनरात सोध्नुपर्छ।
सोध्नु त पर्छ त त्यो।
अनि
यो घर बनाउँदाखेरि ऋण थियो होइन, भनिदिनु न ऋण कति छ त?
बुढी भएपछि सोध्नु पर्दैन त?
अनि
तपाईँले उहाँदेखि आयो पैसा त भनेर भन्नुहुन्छ होइन।
ऋणले गर्दा कमाउनु जान्छ बुढो,
ब्याङ्कदेखि तानेको
अब कुट्यो भने ऋण तिरिन्छ हो तपाईँको?
अनि अब के बोलिदिनु हुन्न, के
म एउटा कुरा बोल्छु है, ए नानी हो।
यो तपाईँको श्रीमान रुइरहेको छ, को हो यो रुएको?
तेल लाउँदा होला होइन दाइ? तेल लाउँदा यस्तो आउँछ।
तेल लाउँदा यो कुटेको
चिप्लो नचिप्लो हेर्नु त, तेल लाएको खुट्टा यस्तै हुन्छ।
तपाईँले ल भन्नुहोस्, ल भन्नु, ल भन्नु।
तेल लाउँदा भएको
ए सुन्नु, म सोध्छु के अरे यत्रो श्रीमानको कमाइ दमाई सबै खाएर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाइ तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाइ गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई दिनरात कुट्नु पनि यो के हो?
तातो तेल परेछ नि त।
टाउको निकाल्नु यो के गरेको? ल हेर्नुहोस् चोट यो
अस्ति हानेको थियो, यो लौराले हानेको है, यो चाहिँ हामीले
मैले यसरी तानेको,
किन तानेको त? खुन निस्किने गरी
मैले यसरी तानेको।
त्यसरी आमामा
यो म चाहिँ अन्याय भएर
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो यो?
अनि
भन्नुहोस्, नाता सम्बन्ध के होला भन्नु त? नाता होइन, नाता सम्बन्ध के हो?
कति साह्रो चाहिँ अनि दुःख दिनु
चलाइदिनु अब।
नाता सम्बन्ध के हो भन्नु त?
दुःख दिनु।
तपाईँको श्रीमान एकछिन पर्खिनु न, एकछिन एकछिन।
हामीले कस्तो मान्छे पालेको छ हिँड्नु त।
तपाईँको श्रीमान हो कि होइन?
अर्काको मान्छे त पालेको छौँ र।
श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो? नेपाली संस्कारमा छ? छ।
अब जता पढायो त्यतै पल्टिनुहुन्छ।
अनि नसकेपछि पल्टिँदैन त?
वाक्क नि भइसक्यो नि त मैले।
वाक्क भइसकेन, पाल्नु सकेन भने वृद्ध आश्रमसँग सहकार्य गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ नि उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ। तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुन छ, खोइ कहाँ जानुभयो हाम्रो अध्यक्ष? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् ल, भन्नुहोस् तपाईँले त्यो समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर त्यो घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ कानुनमा?
पाइँदैन, त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन। म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ होइन, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ। अस्ति फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि। उहाँ फेरि उहाँहरू अलिक नयाँ नयाँ पनि हुनुहुँदो रहेछ।
हाम्रो दासहेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुबाट अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो। र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा गहर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने तरिकाले हान्नुको साटो हामी बाटोमा आएर मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साथ सहयोग के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो। मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ। र यदि म घरमा पनि बसाउन नसक्ने भएँ, यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
ल ल यता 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 आउनुहोस् रामजी, यता आउनुहोस्। तपाईँ पनि यो धरानको तपाईँ स्थानीय मान्छे हो, के छ तपाईँले के छ भने ल तपाईँको एकछिन है, एकछिन साइड टक नगर्नुहोस्,
कोठा थुनेर होइन, यहाँ बाटैभरि घिसार्नुहुन्थ्यो। सबैजना आएर उयो
हामी पालो पालो सबलाई बोल्न दिन्छौँ।
एकछिन हल्ला नगर्नु है।
एकछिन। त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेतिथि छाडा होइन त्यो गाली गलौज गरेर हल्ला खल्ला गर्न पाउनुहुन्छ?
यो चाहिँ पाइँदैन है।
पाइन्छ? नियममा छ।
र खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइरहेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन। यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु भने यो एउटा घरेलु हिंसा मचाउनु पाइँदैन।
यो घरेलु हिंसा मच्याउनु पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाचोट, खुट्टाभरि चोटाचोट भएको देखियो। र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल विकास अध्यक्षज्यू हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिराखेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ। यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ। र अर्को
समाधान गर्नु पर्यो, समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। ल आमा एकछिन, ल तपाईँको यति कुरा सल्लाह राखेँ।
र
हजुर, मलाई सबै फर्काएर देखाउँछ,
अब तपाईँलाई के भन्छ अरे यो सबै फर्काएर भन्नेले के?
त्यहाँबाट यसरी सुरुवाल खोलेर देखाउँछ। बुढी कहिले मर्दैन, मरेको तिम्रो बाख्रा मलाई भन्छ।
ल हेर्नुहोस्,
यस्तो मेरो बाख्रा छेकछेक गरेर देखाइदिनु नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र म 7 अब
87 वर्ष।
यस्तो ठुलो भयो त
87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउनु भयो?
यो बनाउँदा भएन, उल्टो भयो होला।
देखाउने हो? न त्यत्तिकै
हिजो पनि देखाएको मलाई, हिजो
समान हो। ल यता आउनु त माइली, राईमाइली पनि हुनुहुन्छ। ल यो राईमाइली भन्नु त तपाईँले
मेरो बाबुले पनि हिजो के भन्दै थियो,
पनि देखाएको,
के अरे
हाम्रो बाबुले त भन्न जान्दैन के भन्दै थियो भन्दै त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुच्छर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै थियो।
उहाँ अनि के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो?
उचालेर अरे देखाए बोजूलाई।
ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु भयो?
मैले त्यसो गरेको छैन कि
किन देखाउनु भयो?
त्यस्तो गरेको छैन होइन। अस्ति पनि सुरुमा लाइक भनौँ न, अगाडि पनि सुरुमा देखाउनु भएको थियो। अनि बस हामीले छोराछोरी छ अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी मम्मी आमाहरूले केही भन्नु भएन होइन।
यता आउनु दिनु, यता आउनु।
अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ घरमा, बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिन रात सुनिरहेछ, हामीले त्यस्तो केही पनि भएन, किनभने अब बुढाबुढी त्यो अब बच्चा हुन्छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको यताउता गरेको।
ल हेर्नुहोस्, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले बयान गर्छ।
उहाँले मरेको गाई जतिकै घिसाउँछ। अब हामीले देख्यौँ, मैले यहीँ छिमेकी हो होइन, यतातिर होइन त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछु भाइ।
के कसरी घिसाउँछ अरे?
अब बोल्दैन भने
माया भन्ने त यो
के गरेको
हल्ला म त खुद स्वयं देख्नु यहीँ
दिदीको त केहीमै छैन।
यो सबै घाउचोट राम्रो छ जस्तो
छिमेकी हो। मलाई एउटै मात्रै के गुनासो छ भने उहाँदेखि समाजमा बसेर हामीलाई टर्चर किन दिने?
उहाँ मात्र होइन, उहाँको छोरीहरू पनि फेरि पाउँछ के भएको?
बिहान उठेर यहाँ दियो बालेर त्यसरी
छोरीहरूले चाहिँ के भन्छन्?
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
लगाउने गरेर भोगेर सराप छ, सराप्नुपर्छ के हो?
एउटा छ 10 क्लासतिर पढ्दै होला होइन,
मलाई गाली
हजुर।
मुख छाडेर मेरो बाउलाई अब यत्रो मान्छेलाई रन्डा सन्डा भन्ने हो त कहीँ?
यस्तो गाली बोलेर मरोस् भन्छ अब।
अब बेसी अरे हामी भन्छ, कोही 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 माथि आउँछ
ए अनि तपाईँहरूले भन्नु भएन समाजमा अराजकता फैलाउनु मिल्दैन भने?
त्यसको छोरी छ, ठुलो पनि सानो नि दुइटै छोरीले कुट्छ, छोरीले
त्यो छोरीले मात्र होइन,
छोरीले पनि कुट्छ?
शुद्ध कुट्छ।
छोरी बोलाउनु त।
त्यो सानो बाबुले पनि के
त्यहाँ छोरी पनि आएको छ अरे, बोलाउन न।
त्यो सानो छोरी मन परी बोल्छ, छोरी पनि के परेको छ होइन, छोरीले दुइटैले कुट्छ यो मान्छेलाई।
यो दाइ यिनीहरू तिनजनाले भएर कुटेर नि त्यो एउटा सानो बाबु छ कि, त्यो बाबुले पनि सबैले कुट्नु पर्ने छ भनेर ढुङ्गा हान्छ के।
त्यो ठुलो छोरीलाई बोलाउनुहोस् त, अहिले आएको छ, अहिले भर्खर स्कुलबाट आएको मैले देखेको छु होइन। छोरीले नि कुट्छ, सानो छोरीले नि कुट्छ, गाली दिएको सबैले भन्छ छोराछोरी।
के गरेको यस्तो हुन्छ? सबैजना मिलेर यो अपाङ्गलाई के
अझ पाइने आएर रन्डा सन्डी भन्ने हो त त्यस्तो।
अनि यहाँ सुन्नु नि, अब मेरो सबैभन्दा दुःखको कुरा चाहिँ के हो भने नि, उहाँलाई मैले यत्रो घर दाइले पनि पानी दिनुभयो, बत्ती दिनुभयो, बस्न पनि दिनुभयो होइन। अनि उसको चाहिँ घरै पछि चार्ने बानी रहेछ। अनि अब उहाँको घरबाट मेरो घरमा सर्नुभयो होइन। म त त्यस्तो न अब यस्तो ह्याबिट छ भन्ने हामीलाई थाहा भएन। अनि मेरोमा बस्नुभयो, दाइकोमा पनि बस्नुभयो, मेरोमा पनि बस्नुभयो। दाइको चाहिँ छोरा आउने भएर कोठा पुग्दैन भन्नुभयो। अनि मिलेर बस्नु न त दिदी, मेरोमा के लोग्ने मान्छे छैन, बस्दा भइहाल्यो नि भनेर मैले बस्न दिएँ। अनि बस्न दिइसकेपछि बस्नुभयो।
यहाँको हाल्नु न।
अनि बसिसकेपछि यहाँबाट यति घर बनाएर थपक्क जान्छु पनि नभनिकन उसलाई जति चाहिन्छ भाँडा भाँडा ल्यायो ओरो सरो होइन। अनि सरेपछि मैले त यो घर अहिलेसम्म टेकेको पनि छुइनँ। अनि के गर्छ भनेदेखि बिहानै उठ्छ। अनि उठेपछि अनि अस्ति धामी बसायो, तिनचोटि धामी बसायो होइन। अनि धामी बसाउँदा त धामीले भन्यो अरे कालो बिरालोले म कालो बिरालो भएरको रूप भएर आएँ अरे होइन। अनि त्यसपछि उहाँको श्रीमान उहाँ विदेशमा मैले गर्दाखेरि त्यो बोक्सी लागेर लड्नु यस्तो अवस्था आयो अरे। अनि बिहानै उठेर बिहानै उता थुक्ने, ऊ यहाँ निस्किनुहुन्छ, थुक्नुहुन्छ, बिहानै उठेर सराप्नुहुन्छ।
त्यो चाहिँ आफैलाई फर्केछ, त्यो चाहिँ मैले त्यो केही भनेको छैन।
ए बाहुनी यहाँ सुन्नु है, यहाँ मैले भिडियो सबै गरेको छु कि।
म धुप बाल्नु जे गर्नु होइन, म न बसेको छु।
अनि यहाँ एकछिन उसलाई चुप लाग्न दिनु नि। अनि त्यसपछि
धुप बाल्छ, बाल्दाखेरि पनि उनीहरूले अब सराप
एकछिन नबोल्नु, एकछिन नबोल्नु, एकछिन तपाईँको पालो
एकछिन बोल्नु नदिनु।
एकछिन चुप लाग्नु ल सबैको पालो, तपाईँको पनि पालो आउँछ।
पर्खिनु, एकछिन पर्खिनु।
अनि त्यसपछि अनि बिहानै उठ्नुहुन्छ होइन। अनि त्यसपछि अनि ए बोक्सी, यो बोक्सी बाहुनीले हामीलाई टिक्की खानु दिएन, टिक्कीदेखि खानु दिएन भन्दै उता फर्केर थुकेको थुकै गर्छ।
उहाँलाई नसोध्नु, उहाँलाई नसोध्नु।
अनि त्यो त भयो भयो होइन। मैले चाहिँ के भन्यो भने अब एउटा बिरामी छ, उसलाई टेन्सन भएर
त्यहाँ बोलाउनु त त्यो
छोरीलाई बोलाउनुहोस् त
यस्तो भन्छ।
छोरीलाई बोलाउनु।
तपाईँहरूले।
अनि यो बिरामी भएर टेन्सन भएर सबैको रिस चाहिँ हामीलाई पोखाएको होला भनेर म चाहिँ सुनेको नसुने भएरै केही पनि नभनेको होइन।
एकछिन दाजु, एकछिन म पछि कल ब्याक गर्छु।
सबैले सुनेको छ, म बोक्सी लागेर कालो बिरालो भएर आएँ त म उसलाई कारबाही हुन्छ कि हुँदैन, यो कारबाही चाहिँ मैले माग पाऊँ होइन।
ल ल ल, तपाईँले बोक्सीको के कुन माने बोक्सी भनेको?
बहिनी तपाईँको छोरीलाई बोलाउनुहोस् न, हामीले बोलाउनु भन्दा कता पस्नुभयो होइन, छोरीलाई पनि बोलाउनुहोस्।
ल ल
कान्छी पनि मुख छाडेर बोल्छ, जेठो पनि सबै
छोरीलाई बोलाउनु सबैलाई बोलाउनु।
अनि जति बेला पनि यहाँ यो हेर्नु है, अब फेरि ए बाहुनी राणी त भाइरल भइस् र ठुली मान्छे भइस् भन्छ, उहाँलाई भाइरल चाहिँ खुरुक्क बनाइदिनु है, उहाँलाई साह्रै नै रिस भयो।
अत्याचार गर्छ, दिनरात टर्चर किन गर्छ
भाइरलको कुरा होइन नि, यहाँ अन्याय गर्नु पाइन्छ यसरी?
होइन?
यहाँ मलाई यहाँ पाएन,
अब हामीले ठुलोले त ढाँट्यो होला होइन, यो बच्चालाई शुद्ध सोध्नुहोस्, यो तल्लो घरको कुर्छ कि कुर्दैन, के गर्छ भने यो
हजुर
उसैको छोरालाई पनि सोद्धा हुन्छ।
बच्चाले देखेको छ, यो भाइ छ होइन, यो छिमेकीहरू हामी, यस्तो
हजुर,
अब उहाँको राखेको कोठा हेर्न जानु नि कस्तो अवस्थामा राखेको छ।
बच्चाले त झुट बोल्दैन होला,
तिनीहरूलाई सोधन।
कुर्छ कुर्दैन, यस्तोहरूले शुद्ध सबैले देख्छ नि।
ए दाइ, अब कुन अवस्थामा राखेको रहेछ, कसरी स्याहारेको रहेछ, तपाईँ किन डराउनु भएको?
ल हामी हेर्छौँ।
अब तपाईँलाई बुझ्दैन।
बोलाउनु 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 न, बाहिर आऊ, बाहिर आऊ नानी, बाहिर आऊ, सानो कुरा गर्नु छ,
बाहिर आएर बोल भन्नु न, केही हुँदैन क्या, बोल्नु न, भएको कुरा बोल्नु।
बाहिर आएर बोला त,
बाउले दुःख दिएको छ भने बाउले दुःख दियो यसरी गरौँ भनेर उहाँको मनको कुरा राख्नु न, भइहाल्छ नि।
किन नखोलेको ढोका चाहिँ?
आउनु त आउनु,
नानी कञ्चन
बोलाउनु बोलाउनु, बाहिर बोलाउनु, त्यसमा बसेर कुरा गर्ने।
ल बाहिर बोलाएर आउनु ल। यो धरान 17 यो डाँडा झोपाको।
निस्किन हौ, ढोका खोल त।
ढोका खोल्नु बहिनी, फेरि त्यसरी त्यो नबस्नु त, आउनु त बाहिर, यसो सानो यहाँ कुरा गर्नु, छिटो छिटो आउनु त। लु 2 मिनट आउनु अनि पढ्नु तपाईँ, 2 मिनट आउनु, 2 मिनट, 2 मिनट आउनु, 2 मिनट आउनु, 2 मिनट आउनुहोस् है।
गल्ती छैन नि, किन डराएको हौ?
होइन केटाकेटीहरू अब यसरी
एक्जाम भनेर त्यहाँ हुँदैन,
त्यही त यहाँ आउनु नि, यहाँ यहीँ ढोकाबाट कुरा गर्नु न, 2 मिनट यहाँ आउनु। ल क्यामेरा पर्दैन, यहाँ आउनु, कुरा क्यामेरामा देखाउँदैन तपाईँलाई, यहाँ आउनु, 2 मिनट आउनु, यहाँ आउनु त 2 मिनट, क्यामेरा हामी खिच्दैनौँ, यहाँ आउनु, नखिच्नु उहाँहरूको।
यसरी अन्याय गर्नु पाइन्छ? ल।
ल यहाँ ढोकैबाट कुरा गर्नु, उता पनि जानु पर्ने नि कुरा गर्नु, ल आउनु, यहाँ आउनु बहिनी, छिटो यहाँ आउनु त, यहाँ छ्यास, यहाँ साँचो कुरो हो किन बताउनु त, यो कसको गल्ती?
हाम्रो घर एकछिन झगडा हुँदाखेरि।